एउटा आदर्श व्यक्तित्व, एउटा अग्रणी व्यक्तित्व हुनुहुन्छ यो क्षेत्रको रिफर्मको लागि। उहाँको स्मरण पनि हुन्छ, स्वयं उहाँका योगदानहरू पनि चर्चा हुन्छ। त्यसैगरी यो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले धेरै लामो समय ऊर्जा मन्त्रालय जिम्मा लिएको कारणले जस या अबजस पनि माओवादी केन्द्रलाई रहेको छ त्यो कुराहरूका चर्चा त्यसभन्दा यता आएर खास गरी ऊर्जा क्षेत्रका साथीहरूले पछिल्लो समयमा भोगिराख्नुभएका समस्या के हुन् त्यसबारेमा स्वयं त्यो क्षेत्रका अग्रणी सङ्गठनका अध्यक्षज्यूहरू र सरोकारवालाहरूले नै यहाँ यो प्लेटफर्मलाई प्रयोग गरेर आफ्नो सरोकारलाई यहाँ व्यक्त गर्नुहुन्छ, राख्नुहुन्छ भनेर हामी यो प्लेटफर्म तयार गरेका छौँ। हामीले प्रतिष्ठानको तर्फबाट हाम्रा सचिवजीले यो क्षेत्रको उहाँ PhD scholar पनि हुनुहुन्छ, त्यही विषयमा ऊर्जा सेक्टरमै रिसर्च फाइनल गर्दै हुनुहुन्छ उहाँको आफ्नो थेसिस। त्यो गर्दा एउटा सानो पेपर बनाउनुहोस् भनेका छौँ। उहाँले आफ्नो तर्फबाट ठ्याक्कै संस्थाकै आधिकारिक भन्दा पनि संस्थाको सचिव तर उहाँ यो क्षेत्रको स्कलर भएको हुनाले उहाँलाई त्यो थेसिस एउटा पेपर तयार गर्न हामीले जिम्मा दिएका छौँ। उहाँले त्यो पेपर पनि प्रस्तुत गर्नुहुनेछ। खास गरी के विषयमा छलफल होस् भन्ने हाम्रो चाहना छ भने 125 वर्ष अगाडि नेपालमा 500 किलोवाटको फर्पिङ जलविद्युत आयोजना सुरु भयो। त्यस यता धेरै परिवर्तनहरू भएका छन् ऊर्जा क्षेत्रको विश्वव्यापी रूपमा प्रवृत्तिहरू। त्यसै गरी चाहिँ नेपालकै हाम्रो ऊर्जा क्षेत्रको विकास, यसका चुनौतीहरू, यसलाई समाधान गरेर नयाँ ढङ्गले अगाडि बढ्ने कोसिसहरू भएका छन्। त्यस अन्तर्गत खास गरी 18-20 घन्टासम्मको लोड सेडिङको अवस्था थियो, त्यो अन्त्य गरियो। कमरेड प्रचण्डकै नेतृत्वमा रहेको संयुक्त सरकारले त्यतिखेर एउटा साहसिक कदम चाल्यो, त्यो लोड सेडिङ अन्त्य भयो। त्यसपछि यता आउँदा ऊर्जा दशकहरू घोषणा भए। म स्वयं आफै पनि करिब 3 वर्ष ऊर्जा मन्त्रालय सम्हाल्ने मौका पाएँ। त्यो क्षेत्रमा जाँदा हामी कुनै बेला यो क्षेत्रमा हाम्रा छिमेकबाट ऊर्जा भनेको एउटा स्ट्राटेजिक कमोडिटी, एउटा रणनीतिक वस्तुको रूपमा परिभाषित गरिन्थ्यो र त्यसलाई देशहरू बिचमा सम्बन्ध राम्रो हुन्छ कि हुँदैन, छिमेक बिचमा सम्बन्ध राम्रो हुन्छ कि हुँदैन, त्यो आधारमा ऊर्जा आयात निर्यात गर्ने, ऊर्जा सम्बन्धी लगानी गर्ने, ऊर्जा सम्बन्धी चाहिँ नीतिहरू बनाउने खालका अवस्थाहरू थिए। बिस्तारै हामीले सार्क रिजन स्तरका नीतिगत सहजीकरण, खासै ग्रिड कनेक्सनका कुराहरू, बिमस्टेक स्तरका ग्रिड कनेक्सन, सार्क लेभलका ग्रिड कनेक्सनदेखि लगाएर यो कुराहरू हामीले फुकाउँदै ल्यायौँ नीतिगत रूपले। उपस्थित सम्पूर्ण साथीहरू, सम्माननीय पूर्व प्रधानमन्त्री तथा अध्यक्ष कमरेड प्रचण्ड उपस्थित भइसक्नु भएको छ। म आफ्नो तर्फबाट प्रमुख अतिथिको रूपमा म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। र अध्यक्ष कमरेडलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि पनि म अनुरोध गर्छु। अध्यक्ष कमरेड, मैले सुरु पनि गरिसकेको छु। हामी खास अध्यक्ष कमरेडलाई स्वागत गर्दै म सबै अतिथि कमरेडलाई स्वागत गरिसकेको छु। मैले संक्षिप्त चर्चा गर्दै थिएँ कि यो अवस्थामा अहिले हामीसँग सार्क स्तरको हामी ऊर्जा र ग्रिड सम्बन्धी सम्झौताहरू छ। म आफै ऊर्जा मन्त्री हुँदा छिमेकी चीनसँग पनि हामी चाहिँ इनर्जी कोअपरेसनको लागि सहमति सम्झौता गरेका छौँ, बङ्गलादेशसँग पनि सम्झौता गरेका छौँ र एउटा राम्रो दक्षिण एसिया स्तरको चाहिँ हामीले एउटा ऊर्जा व्यापार गर्न सहकार्य गर्ने चाहिँ फ्रेमवर्कहरू छन्, कानुनी आधारहरू छन्। त्यसै गरी पछिल्लो समय 2065 साल वरिपरि 2049 सालको ऊर्जा के अरे विद्युत ऐन एउटा टर्निङ पोइन्ट मान्न सकिन्छ ऊर्जा क्षेत्रको विकास। त्यस यता आउँदा 2065 सालको पहिलो गणतान्त्रिक सरकार जो कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको थियो, त्यो सरकारले एउटा टर्निङ पोइन्ट त्यतिखेरको बजेट मार्फत एउटा टर्निङ पोइन्ट के भयो भने ऊर्जा क्षेत्रमा लगानीको लागि, खास गरी जलविद्युत क्षेत्रमा लगानीको लागि लगानी गरिने स्रोत नखोज्ने एउटा घोषणा बजेट मार्फत र नीतिगत व्यवस्था के गरियो भने स्रोत नखोज्ने व्यवस्था एउटा चाहिँ डिपार्चर त्यहाँ सुरु भयो। अर्को कुरा ऊर्जा क्षेत्रलाई चाहिँ समृद्धिको क्षेत्र बनाउनु, प्राथमिकता क्षेत्र बनाउँदै कि 10 वर्षसम्म आय स्रोतमा चाहिँ ट्याक्स मिना कर छुट गर्ने कुरा त्यतिखेर व्यवस्था गरियो। त्यसपछि थप 5 वर्षको लागि 50% चाहिँ ट्याक्स चाहिँ मिना गर्ने, खास गरी इन्कम ट्याक्स भनेर एउटा निर्णय भयो। त्यसपछि ऊर्जा सम्बन्धी, खासै जलविद्युत सम्बन्धी विभिन्न सामग्रीहरू, मेसिन इक्विपमेन्टहरू जो चाहिँ आयात गरिन्छ त्यसमा भन्सार छुटका व्यवस्थाहरू लगायत त्यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको रूपमा लिएर वन अरू अरू कुरोहरूमा अलि छिटो छरितो काम गर्ने व्यवस्थादेखि धेरै कुराहरू त्यस सरकारले सुरु गरेपछि लगातार त्यसपछिका सरकारहरूले त्यो नीतिलाई निरन्तरता दियो। प्रश्न उठ्ने गर्छ नेपालमा नीतिगत निरन्तरता छैन भनेर, तर एउटै क्षेत्र हो, खास गरी ऊर्जा क्षेत्र, त्यसमा पनि जलविद्युतको क्षेत्रमा नवीकरणीय ऊर्जा भन्ने गर्छौँ हामी, यो क्षेत्रमा नीतिको निरन्तरता छ। झन्डै 2 दशकदेखि एउटै नीति छ, जसको परिणाम आज हामी कुनै बेला 18 घन्टासम्म लोडसेडिङ हुने देशमा लोडसेडिङ त अन्त्य भयो। त्यति मात्र होइन, हामी छिमेकमा निर्यात गर्दै गएका थियौँ, गर्दै आएका थियौँ। गत वर्षदेखि हामी नेट चाहिँ एक्सपोर्टरको रूपमा कि हामी जति आयात गर्छौँ, जति निर्यात गर्छौँ, निर्यात बढी गर्ने देशको रूपमा गत वर्षदेखि परिवर्तन अथवा रूपान्तरित भएका छौँ। त्यो त्यही बेलाको एउटा टर्निङ पोइन्ट 65तिर। त्यसपछि पछिका लगातारका सरकारहरू, मन्त्रीहरूले गर्नुभएको मेहनतका कारणले अहिले चाहिँ हामी ऊर्जा क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। खास गरी हाम्रा नदी प्रवाही आयोजनाहरू, रन अफ रिभर आयोजनाहरू बढी छन्, पिकिङ रन अफ रिभर अलिक कम छन्, रिजर्भोयर निकै कम छन् र त्यसले गर्दा चाहिँ हाम्रा सबै नदी प्रवाही आयोजनाहरू हिउँदा बर्खा सिजनमा चाहिँ जति उत्पादन हुन्छ हिउँदमा जाँदा 30-35% रेसियो मात्रै उत्पादन हुने हुनाले अहिले पनि हामी हिउँदमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। कुनै न कुनै रूपले हामी रिजर्भोयरहरूमा जानुपर्ने, जलाशययुक्त आयोजनाहरूमा जानुपर्ने एकातिर हाम्रो प्राथमिकता हुनुपर्नेछ। अर्कोतिर चाहिँ हामी राम्रो गरेका छौँ, तर फेरि बेला बेला कि कहिलेकाहीँ चाहिँ हामी यो खरिदका कुराहरू, बजारका कुराहरू समस्या हुने, कहिलेकाहीँ चाहिँ ट्रान्समिसन लाइनका समस्या हुने कुराहरू निजी क्षेत्रले भोगिराखेकै छ। त्यो कुरोमा पनि पर्याप्त बहस होस् भन्ने हाम्रो चाहना हो। यसरी हेर्दा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा गत वर्ष, अघिल्लो वर्ष भारत भ्रमणको सिलसिलामा कि हामीले भारतसँग 10,000 मेगावाट विद्युत निर्यात गर्ने जो रणनीतिक सम्झौता गरेका छौँ, त्यो एउटा अर्को कोसे ढुङ्गा हो, जसले गर्दा चाहिँ अब हामी जति उत्पादन गर्छौँ त्यो निर्यातको लागि, बजार बिक्रीको लागि बजारको समस्या छैन। यो कुरो ग्यारेन्टी साथ भन्न सकिन्छ। तर वर्तमान सरकारसँग हाम्रो, म आफ्नो पूर्व ऊर्जा मन्त्री हिसाबले मेरो सुझाव पनि, अनुरोध पनि के रहेको छ भने त्यो सम्झौतालाई कार्यान्वयन गर्ने, व्यवहारिक रूपले चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि त्यो लेभलको चाहिँ कूटनीतिक सम्बन्ध, त्यो लेभलको छिमेकीसँगको असल सम्बन्ध बनाउनु पर्ने एकातिर जिम्मेवारी राज्यको रहेको छ। अर्कोतिर चाहिँ हामी निर्यातको लागि चाहिँ हामी त्यसमा कहीँ न कहीँ सरकार एक्लै होइन, प्राइभेट सेक्टरलाई पनि निर्यातको अथवा व्यापारको लागि आन्तरिक या बाह्य बजारमा व्यापारको लागि खुला गर्नुपर्ने नीतिगत व्यवस्था गर्नुपर्ने छ। त्यो गरियो भने हामी एकातिर सरकारले आफ्ना उद्योगहरू छ, आफ्नो व्यवसायहरू छ, आफ्ना चाहिँ के अरे मेकानिजमहरू छ, सार्वजनिक संस्थानहरू, प्रतिष्ठानहरू छ, राम्रो छ। तर साथसाथै प्राइभेट सेक्टरलाई पनि हामीले उत्पादनमा नीतिगत व्यवस्था गरेका छौँ। साथसाथै कि अब ट्रान्समिसन लाइनमा पनि नीतिगत रूपले चाहिँ प्राइभेट सेक्टर जान पाउने जो राज्यले चाहिँ नीतिहरू बनाएको छ, त्यसरी नै व्यापारमा पनि आन्तरिक र बाह्य व्यापारमा पनि, विद्युत व्यापारमा पनि निजी क्षेत्रलाई सहभागी गरायो भने बल्ल हामी मार्केट पनि सुनिश्चितता, बजार पनि सुनिश्चितता गर्न सक्छौँ। त्यो चाहिँ म सरकारलाई, वर्तमान सरकारलाई म आफ्नो तर्फबाट पूर्व ऊर्जा मन्त्रीको हैसियत मेरो सुझाव पनि रहेको छ। आज हामीले प्रतिष्ठानको तर्फबाट पनि मोटामोटी अहिले विगतमा भएका उपलब्धिहरू निरन्तरताहरूका छँदैछन्। त्यसो गर्दा यसमा चाहिँ हामी एकातिर यो उत्पादन, ठुला उत्पादन भएका छन्, साना र मझौला उत्पादनबाट हामी सुरुमा सुरु गरेका थियौँ र हामी अहिले झन्डै 98% घर परिवारमा विद्युत पुर्याएका छौँ। राज्यले त्यो काम गरेको छ। 2%मा अझै विद्युत पुग्न सकेको छैन। त्यसमा अरू वैकल्पिक सोलर जस्ता अब अन्य वैकल्पिक ऊर्जाहरू मार्फत त्यहाँ घर परिवारमा पुग्ने कोसिसहरू राज्यले गरिरहेको छ। त्यसलाई तदारुकता दिनुपर्ने छ एकातिर। अर्कोतिर जलस्रोत हाम्रो समृद्धिको, आर्थिक समृद्धिको मुख्य आधार छँदैछ। त्यसका साथसाथै आज नयाँ प्रविधिहरू पनि विकास भएको छ, जस्तै सौर्य ऊर्जा असाध्यै चाहिँ प्रतिस्पर्धी बनेको छ एकातिर। अर्कोतिर हाइड्रोजन इनर्जीको पनि असाध्यै प्रतिस्पर्धी र नयाँ प्रयोगहरू आएका छन्। यो क्षेत्रमा पनि पर्याप्त बहस गर्नुपर्ने र हामीले हाम्रो ऊर्जा डिमान्डलाई सुरक्षा गर्नुपर्ने, ग्यारेन्टी गर्नुपर्ने आफ्नो रणनीतिक रूपले चाहिँ पहलकदमी बढाउनु पर्ने राज्यको यो छँदैछ। यही कुराहरूमै आज बहस होस् र खास गरी यो चाहिँ पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानतर्फबाट एउटा प्लेटफर्म, यहाँहरू प्राइभेट सेक्टरका साथीहरूलाई एउटा प्लेटफर्मको रूपमा आफ्नो भन्ने कुरा प्लेटफर्मको रूपमा हामी यो तयार गरेका छौँ। आफ्नो कुरा ओपन रूपले राखिदिनुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध पनि रहेको छ। त्यसो गर्दा स्वाभाविक रूपले बजारको समस्या छ, स्वाभाविक रूपले अहिले अझ नीतिगत रूपले अलिकति लचिलो गर्नुपर्नेछ। निजी क्षेत्रलाई पनि बजारमा प्रतिस्पर्धा गर्ने नीतिगत व्यवस्था गर्नुपर्ने एकातिर छ। अर्कोतिर चाहिँ कस्तो छ भने लगानीमा हामी चाहिँ सरकार चाहिँ खुल्ला रूपले चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि आह्वान गर्नुपर्ने, विश्वास दिलाउनु पर्ने अवस्थाहरू रहेका छन्। साथसाथै के रहेका छन् भने केही विद्युत ऐनका संशोधन पटक पटक राष्ट्रिय सभा पास भएर प्रतिनिधि सभा आएर विगतमा संसद विघटनपछि के कार्यकाल सकिएपछि त्यो चाहिँ निष्क्रिय भएको थियो, फेरि त्यो चाहिँ नयाँ ढङ्गले त्यो विद्युत ऐनलाई अगाडि बढाउनु पर्ने पनि छ। जलस्रोत ऐन अहिले प्रतिनिधि सभा त पास भएर राष्ट्रिय सभामा पुगेको अवस्था छ। यो सबै कुराहरूमा कि एकीकृत रूपले कि नेपालको ऊर्जा क्षेत्रको बारेमा बहस होस्। ऊर्जा क्षेत्र, त्यसमा पनि जलविद्युत चाहिँ नेपालको समृद्धिको मूल आधार हो। हामी पानी हाम्रो समृद्धिको आधार बन्न सक्छ भन्ने हाम्रो धारणा रहेको छ। यसमाथि बहस होस्, विज्ञहरूको आफ्नो भनाइहरू आउने एकातिर, अर्कोतिर सरोकारवाला साथीहरूले आफ्नो सङ्घ संस्थाका आफ्नो व्यावसायिक के अरे प्राथमिकताहरू र आवाजहरू यो प्लेटफर्ममा आओस् भन्ने नै हाम्रो चाहना रहेको छ। मैले यति कुरो राख्दै फेरि पनि सम्माननीय गणतन्त्रका पहिलो प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रमुख अतिथि लगायत अन्य सबै विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक स्वागत सङ्गठनतर्फबाट र यहाँ सबै सहभागीलाई अभिनन्दन व्यक्त गर्दै म चाहिँ हामी एउटा उपयोगी बहस होस्, एउटा उपयोगी संवाद होस् भन्ने हाम्रो अपेक्षा रहेको कुरा राख्दै म आफ्नो अध्यक्षता ग्रहण गर्छु। धन्यवाद।